विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ सल्भ कबुमा स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब चाहिँ गर्न नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। अझै पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी मेरो च्यानलमा जोडिन सक्नुहुन्छ। अनि मैले तपाईहरुलाई दिएको म्याथ सम्बन्धी ज्ञानहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै तल कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। मैले दिएको म्याथ सम्बन्धी भिडियोले हजुरहरूको क्लासमा धेरै उपयोगी हुनेछ, इक्जामको लागि पनि धेरै उपयोगी हुनेछ भन्ने म आशा गर्दै हजुरहरूलाई मैले कक्षा 8 को मैले धेरै च्याप्टरको मैले गरेर अपलोड गरेर भिडियो राखिदिइसकेकी छु भने म आज तपाईहरुलाई पार्ट 3 सिकाउन गइरहेकी छु। पार्ट 3 ले के भनेको छ त हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, पार्ट 3 ले के भनेको छ भने आनुपातिक र अनानुपातिक सङ्ख्याहरू भनेको छ, ऱ्यासनल एन्ड इरेसनल नम्बर भनेको छ। पार्ट 3 रहेको छ। अब हामीले यो पाठभित्र छिर्नुभन्दा पहिला हामीले केही कुराहरूको ज्ञान हामीलाई थाहा हुनुपर्छ। अनि त्यो ज्ञान थाहा पाइसकेपछि बल्ल हामीले क्वेसनको अभ्यासहरू गर्न सक्छौँ। तपाईहरुलाई मैले जुनसुकै भिडियोमा पनि पहिला मैले तपाईहरुलाई छोटकरीमा पहिला परिचय सिकाएर अगाडिको च्याप्टरको पहिला बारेमा मैले भनेर पछि बल्ल मैले तपाईहरुलाई अभ्यासहरू गर्दै आइरहेकी छु। अहिले पनि म त्यस्तै नै गर्नेछु। ल हेर्नुहोस्, पहिला हामीले यो पाठ अभ्यासमा छिर्नुभन्दा पहिला हामीले यो पाठको बारेमा एकदमै छोटकरीमा हामीले बुझ्न आवश्यक छ। ल हेर्नुहोस् है, अब यो पाठमा मैले पहिला सबैभन्दा पहिला के सिकाउँछु त आनुपातिक सङ्ख्या भनेको के हो भनेको छ। अब आनुपातिक सङ्ख्या भनेको के हो तपाईँले बुझ्न एकदमै आवश्यक छ। एकदमै भिडियोलाई स्किप नगरिकन सुरुदेखि लास्टसम्म हेरेर एकदमै धेरैभन्दा माया गरिदिनुहुनेछ हजुरहरूले भन्ने म पूर्ण आशा लिएकी छु। ल मैले यसको परिभाषा भनिदिन्छु। यदि ए र बी पूर्णाङ्क हुन्, ए र बी यदि पूर्णाङ्क हुन् भने जहाँ b is not equal to 0 छ भने, अब b is not equal to 0 छ भने ए अपन बी को रूपमा व्यक्त गर्न सकिने सङ्ख्यालाई आनुपातिक सङ्ख्या भनिन्छ भनेको छ है। ल अब जस्तै अब तपाईहरुले लेख्नुहोला, अब यहाँ आनुपातिक सङ्ख्या अब जस्तै तपाईले जसको पनि दशमलव टुङ्गिन्छ नि त्यो नै के हुन्छ, आनुपातिक सङ्ख्या हुन्छ। जसको दशमलव तपाईले टुङ्गिन्न, दशमलव पछाडि धेरै सङ्ख्या हुन्छन् त्यो भनेको हाम्रो अनानुपातिक सङ्ख्या हुन्छ। यहाँ परिभाषा भन्न खोजेको पनि त्यही हो। अब यहाँ तपाईहरुले मैले जस्तै अब हामीले के के गर्न सकिन्छ त यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले। त्यस्तै गरेर आनुपातिक सङ्ख्याहरू के के छन् त यहाँ हेर्नुहोस्, 1/2, 1/4, 0.25, 2, 5/8, 1.6 को यसलाई के भनिन्छ त बार भनिन्छ, अनि कमा 5 रहेछ है। ल त्यस्तै गरेर अर्को रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले। अब रहेको छ अर्को क्वेसन रहेको छ, अनानुपातिक सङ्ख्या भनेको के हो? अब अनानुपातिक सङ्ख्या भनेको ए अपन बी को रूपमा व्यक्त गर्न नपर्ने सङ्ख्यालाई अनानुपातिक सङ्ख्या भनिन्छ। जस्तै √2, √5, √7, पाई, यिनीहरू के हुन् त अनानुपातिक सङ्ख्याहरू हुन् है। ल अब त्यस्तै गरेर ल हेर्नुहोस्, एउटा परिभाषा तपाईँलाई मैले दुई तिनवटा परिभाषा यहाँ दिन्छु, यिनी पनि काम लाग्छन्। यहाँ हेर्नुहोस्, अन्त्य हुने र अन्त्यहीन पुनरावृत्ति दशमलव सङ्ख्यालाई भिन्नमा रूपान्तर गर्न सकिने भएकोले यिनीहरूलाई आनुपातिक सङ्ख्याहरू हुन्, यिनीहरू आनुपातिक सङ्ख्याहरू हुन् तिनीहरू भने। अब फेरि अनानुपातिक सङ्ख्याहरू के के हुन् त यहाँ हेर्नुहोस्, अन्त्यहीन पुनरावृत्ति नहुने दशमलव सङ्ख्या। यहाँ के भनेको छ, अन्त्य हुने र अन्त्यहीन पुनरावृत्ति दशमलव सङ्ख्या भनेको छ भने यहाँ के भनेको छ, अन्तर्हीन पुनरावृत्ति नहुने भनेको छ। यति फरक छ है, यति यो र यो फरक छ। तपाईँले यति दुईटा फरक जान्नुभयो भने यिन क्वेसनको सबै सल्भ गर्न सक्नुहुन्छ। दशमलव सङ्ख्यालाई भिन्नमा रूपान्तर गर्न सकिँदैन भनेको छ। यस्ता सङ्ख्यालाई के भनिन्छ, अनानुपातिक सङ्ख्या भनिन्छ। ल हेर्नुहोस्, यहाँ मैले केही परिभाषा लेखेकी छु।
अन्त्य हुने दशमलव भनेको के हो? अब अन्त्य हुने दशमलव भनेको के हो? ल हेर्नुहोस्, ए अपन बी को रूपमा रहेको भिन्नको भाग निश्चित चरणपछि शेष नरही समाप्त हुने दशमलवलाई अन्त्यहीन हुने दशमलव सङ्ख्या भनिन्छ। जस्तै 1/2, हेरौँ है, 1/2 के भयो त? 0.5 भनेपछि यो अन्त्य भयो नि त, अन्त्य यो के भयो त? अन्त्यहीन दशमलव भयो। 1/4 भनेको के हुन्छ त? 0.25 हुन्छ। यो पनि के भयो त? अन्त्य हुने दशमलव सङ्ख्या भनेको है। ल अब पुनरावृत्ति दशमलव भनेको के हो भनेर सोध्नु होला तपाईँले। अब पुनरावृत्ति दशमलव सङ्ख्या भनेको कुनै दशमलव सङ्ख्यामा दशमलवभन्दा पछाडिका एउटा अङ्क वा कुनै अङ्कहरूको समूह दोहोरिँदै गयो र अन्त्य भएन भने त्यस्ता दशमलवलाई के भनिन्छ त? पुनरावृत्ति दशमलव भनिन्छ। जस्तै 1/3 is equal to के छ त? 0.333333 आउँछ नि त। यो सङ्ख्या के भयो त? पुनरावृत्ति दशमलव भनिन्छ यसलाई। भनेको यो अन्त्य नहुने है, अन्त्य नहुने। यो परिभाषा हाम्रो केसित सम्बन्धित छ? अनानुपातिक सम्बन्धी छ, अनानुपातिकसित सम्बन्धित छ भने यो के छ त? आनुपातिक सङ्ख्या, आनुपातिक सङ्ख्यासँग सम्बन्धित छ। यो अनानुपातिक सङ्ख्यासँग सम्बन्धित छ या आनुपातिक सङ्ख्यासँग सम्बन्धित छ है। ल हेर्नुहोस् है, तपाईँलाई मैले इक्जाम्पल एक एउटा तिनवटा क्वेसन दिएर मैले इक्जाम्पल एक गराएर मैले तपाईँलाई सिकाउने छु। यहाँ हेर्नुहोस्, तिनवटा इक्जाम र चारवटा इक्जाम्पल दिन गइरहेको छु। यहाँ हेर्नुहोस्, अब रहेको छ तल दिएका सङ्ख्या आनुपातिक सङ्ख्या वा अनानुपातिक सङ्ख्या हो वा होइनन् भनेको छ। अब इक्जाम्पल नम्बर 1 मा छ 4, एउटा 4 दिएछ, एउटा 4/9 दिएछ भने एउटा पाइ दिएछ है। ल हेर्नुहोस्, अब मैले 4 को वर्ग के हुन्छ तपाईँहरूको? 2 हुन्छ। 4 को वर्ग त 2 हुन्छ, तपाईँहरूलाई थाहै नै छ। 2 लाई ए अपन बी को रूपमा लेख्न सकिन्छ। जस्तै 2/1, जस्तै 2/1 लेख्न सकिन्छ। जस्तै 2/1 भनेको छ, 4/2 भनेको छ, लेख्न सकिन्छ भनेको छ है। त्यसैले 4 को वर्ग 2, यो के हो त? आनुपातिक सङ्ख्या हो। अब त्यस्तै गरेर यहाँ के भनेको छ? 4/9 को वर्गमूल कति हुन्छ त? 2/3 हुन्छ। 2/3लाई ए अपन बी को रूपमा लेख्न सकिन्छ। सकिने भएकोले 4/9 को वर्ग 2/3 यो आनुपातिक सङ्ख्या हो भनेको छ। जस्तै र अब लास्ट रहेको छ पाइ। पाइको मान 3.41415926 डट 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 हुन्छ। अनि 3.1415926 डट डट अन्तर्हीन पुनरावृत्ति नहुने दशमलव सङ्ख्या हो। यो अन्त्य हुन्न है, यसको अन्त्य हुन्न। यहाँ अझै डट डट भनेको छ, त्यही भएर यसलाई के भनिन्छ? यसलाई भिन्नमा रूपान्तर गर्न सकिन्न, त्यसैले यसलाई अनानुपातिक सङ्ख्या हो, त्यसैले यो अनानुपातिक सङ्ख्या भनिन्छ। अब त्यस्तै गरेर मैले तपाईँलाई यहाँ केही क्वेसन याद गर्नका लागि दिएकी छु। क्यू भनेको हाम्रो के भयो त? अनानुपातिक सङ्ख्याको समूह भयो भने, आनुपातिक र अनानुपातिक सङ्ख्याको सङ्ख्या ऊ भयो भने यो आनुपातिक है, सरी यहाँ अनानुपातिक भएछ, यो आनुपातिक समूह सङ्ख्याको समूह हो। अनि जेड भनेको ऋणात्मक सङ्ख्या हो, यन भनेको प्राकृतिक सङ्ख्या हो, तपाईँले यो सम्झिनु पर्ने छ है। डब्लु भनेको पूर्ण सङ्ख्या, अनि आइआर भनेको फेरि अनानुपातिक सङ्ख्या हो है। आइआर भनेको अनानुपातिक सङ्ख्याको समूह हो। अब यसलाई हामीले एउटा भेनचित्रमा देख्न सकिन्छ। भेनचित्रमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ भेनचित्र मैले बनाएकी छु। क्यू भनेको हाम्रो आनुपातिक सङ्ख्या भयो। आनुपातिक सङ्ख्याभित्र के के पर्ने छन्? ऋणात्मक पनि पर्ने रहेछन्, होल नम्बर पनि पर्ने छन्, पूर्ण सङ्ख्या पनि पर्ने छन्, अनि प्राकृतिक सङ्ख्या पनि पर्ने रहेछन्। अब यसपछि हामीले क्वेसन गर्छौँ, तपाईँहरूले हेर्नुहोस्। अब मैले तपाईँहरूलाई क्वेसन गरिदिन्छु, ल हेर्नुहोला। ल हेर्नुहोस्, म तपाईँहरूलाई क्वेसन सिकाउँछु। अभ्यास 3.1 भनेको छ। अभ्यास 3.1 मा 3.1 भनेको छ। 1 नम्बर क्वेसनले के भनेको छ, तलका तथ्यहरू ठिक भए राइट र बेठिक भए काटा चिन्ह लगाउनुहोस् भनेको छ। अब क नम्बरमा दिएको छ, वास्तविक सङ्ख्याको समूहमा आनुपातिक सङ्ख्या र अनानुपातिक सङ्ख्याहरू सबै पर्दछन् भनेको छ। यो चाहिँ एकदम राइट भयो। वास्तविक सङ्ख्या नै के हुन् त हाम्रा वास्तविक समूह सङ्ख्याहरूको समूह नै हाम्रो के हो त आनुपातिक सङ्ख्या र अनानुपातिक सङ्ख्याहरू हुन्। ल हेर्नुहोस्, ख नम्बरले के भनेको छ, अनानुपातिक सङ्ख्याहरूको समूह र अनानुपातिक सङ्ख्याको समूह अलगिएका समूहहरू हुन् भनेको छ। यस, यो पनि एकदमै राइट भयो। अनि त्यस्तै गरेर ग नम्बरको के भनेको छ, पूर्ण सङ्ख्याको समूह र पूर्णाङ्कको समूह एउटै हो भनेको छ। यो चाहिँ एकदमै यो एउटै होइन, यो काट्टा हो। अनि रहेको छ हाम्रो घ नम्बरको क्वेसन। ल हेर्न सक्नुहुन्छ तपाईँले घ नम्बरको के भनेको छ, Z subset Q subset R भनेको छ। यो पनि के हो त तपाईहरुको एकदमै राइट हो। Z subset Q, Q subset R भनेको राइट भयो। अनि त्यस्तै गरेर 9 नम्बरको रहेको छ रुट 4 अनानुपातिक सङ्ख्या हो भनेको छ। यो चाहिँ यो अनानुपातिक सङ्ख्या होइन है, यो आनुपातिक सङ्ख्या हो। तपाईले हेर्न सक्नुहुन्छ यसलाई, यो पनि के भयो त हाम्रो रङ भयो। अनि त्यस्तै गरेर रहेको छ अर्को क्वेसन रहेको छ च नम्बरको। अब यहाँ के भनेको छ, जेड भनेको छ। अनि यो क्वेसन पनि के भयो त, यो पनि यो यस्तो पनि सबसेट भयो भने यो यताको राखेको भने यसलाई पनि हामीले अर्को तरिकाबाट भन्न सकिन्छ। ल हेर्नुहोस्, यो पनि के भयो त हाम्रो च नम्बरको पनि के भयो, काट्टा भयो है। ल अब त्यस्तै गरेर 6 6 नम्बरको रहेको छ। 6 6 नम्बरको के भनेको छ त, सबै आनुपातिक सङ्ख्याहरू वास्तविक सङ्ख्या हुन् भनेको छ। अब आनुपातिक मात्र सङ्ख्या त होइन नि, अनानुपातिक सङ्ख्या पनि हुन्, त्यही भएर यो के भयो त काट्टा। ल अब त्यस्तै गरेर 2 नम्बरको क्वेसनले के भनेको छ त, यहाँ हेर्न सक्नुहुन्छ। 2 नम्बरको क्वेसनले दिएको सङ्ख्या आनुपातिक सङ्ख्या वा अनानुपातिक सङ्ख्या के हुन् छुट्याउनुहोस् र किन भनेको छ। अब यो रहेको छ। अब यिनी दिएका सङ्ख्याहरू आनुपातिक हुन् कि अनानुपातिक हुन् तपाईहरुले छुट्याउनुहोस् र किन भनेको छ। यतिकन हामीले कारण पनि लेख्नुपर्छ है, छुट्याइसकेपछि कारण पनि लेख्नुपर्छ। यहाँ हेर्नुहोस्, मैले एन्सर गर्दै यो हो। अब हाम्रो 3/4 भनेको के हो त, यो टुङ्गिन्छ है, तपाईहरुले क्यालकुलेटर गर्नु होला। यो पोइन्ट पछाडि गएपछि टुङ्गिन्छ। यो टुङ्गिपछि हाम्रो के भयो त आनुपातिक सङ्ख्या भयो। यो आनुपातिक सङ्ख्या हो लेख्नुहोस्। अब किनभने अन्त्य हुने र अन्तहीन पुनरावृत्त दशमलव सङ्ख्या हो लेख्नुहोस् है। हो, यति कारण लेखिसकेपछि यसको के भयो त, यति नै के भयो, एन्सर भयो। ल त्यस्तै गरेर अब ख नम्बरको रहेको छ। ख नम्बरको हेर्नुहोस्, रुट 2 भनेको छ। अब यो रुट 2 भनेको हाम्रो के हो त, तपाईँले क्यालकुलेटर गर्नु होला। रुट 2 भनेको पनि हाम्रो के हुन्छ, यसको दशमलव टुङ्गिन्न, यो के हो त अनानुपातिक सङ्ख्या हो। ल हेर्नुहोस् है, यो अनानुपातिक सङ्ख्या हो, किनभने यो अन्तहीन पुनरावृत्त नहुने दशमलव हो। यति नै के भयो त यसको एन्सर भयो। अब त्यस्तै गरेर रहेको छ तपाईको ग नम्बरको। ल हेर्न सक्नुहुन्छ ग नम्बरको। अब ग नम्बरको पनि यो पनि के हो त अनानुपातिक सङ्ख्या हो, किनभने यो अन्त्यहीन पुनरावृत्त नहुने दशमलव हो। यति नै के भयो त यसको एन्सर भयो। अब त्यस्तै गरेर घ नम्बरको रहेको छ। ल हेर्न सक्नुहुन्छ घ नम्बरको। अब यो के हो त 2/5 भनेको छ। अब 2/5 भनेको अब यो के हुन्छ त दशमलवमा गएर के हुन्छ, गुणाङ्क तपाईँले डिभाइड गर्नुहोला टुङ्गिन्छ है। यो चाहिँ यो आनुपातिक सङ्ख्या हो। अब किनभने यो अन्त्य हुने र अन्त्यहीन पुनरावृत्त दशमलव हो। यति नै के भयो त यसको कारण, यति नै यसको एन्सर भयो। अब त्यस्तै गरेर 9 नम्बरको रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले 9 नम्बरको। अब 9 नम्बरको के हो त, 9 नम्बरको पनि तपाईँले क्यालकुलेट गर्नुहोला। यो आनुपातिक सङ्ख्या हो, किनभने एउटै हुन्छ माथिकैसित, यो अन्त्य हुने र अन्त्यहीन पुनरावृत्ति दशमलव हो, पुनरावृत्ति दशमलव हो। यति नै के भयो त यसको एन्सर भयो। अब च नम्बरको रहेको छ। ल हेर्नुहोस्, च नम्बरको चाहिँ अन्त्य भएको दिएको छ। यो चाहिँ एकदम सजिलो भयो। यो आनुपातिक सङ्ख्या हो। अब कारण त तपाईँले म लेखिदिन्छु त्यही पनि, किनभने यो अन्त्यहीन र अन्त्य हुने पुनरावृत्ति दशमलव हो। यति नै के भयो त यसको एन्सर भयो। अब त्यस्तै गरेर अर्को रहेको छ 6 हाते 6 नम्बरको। तपाईँले यसमा दशमलवमा दिएको छ, यो चाहिँ छुट्याउन एकदम तपाईँलाई सजिलै हुनेछ। यो अनानुपातिक सङ्ख्या हो, किनभने यो अन्त्यहीन पुनरावृत्ति दशमलव हो। अन्त्य नहुने है, अन्तरहीन भनेको अन्त्य नहुने पुनरावृत्ति दशमलव हो। ल अब त्यस्तै गरेर रहेको छ -15 रहेको छ। अब ज नम्बरको -15 रहेको छ। अब ज नम्बरको के हो त, अब यो के हो भने तपाईँले यो चाहिँ आनुपातिक हो, यो आनुपातिक सङ्ख्या हो, किनभने यो अन्त्य हुने र अन्त्यहीन पुनरावृत्ति दशमलव हो। यिनको परिभाषा चाहिँ मैले तपाईहरुलाई पहिले नै सिकाइदिइसकेको छु, तपाईले हेर्न सक्नुहुन्छ। अगाडिको परिभाषा पनि तपाईले मैले देखाइदिएको परिभाषा पनि हेर्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, अब रहेको छ यो झ नम्बरको। अब यो त एकदमै सजिलो दिएको छ, यो त एकदमै सजिलो छ। यो अनानुपातिक सङ्ख्या हो, किनभने अन्त्य नहुने र अन्त्यहीन पुनरावृत्ति दशमलव हो। अब गोरीसिंगे यौको रहेको छ। यहाँ हेर्नुहोस्, गोरीसिंगे यौको माइनस रुट अन्डर 169 भनेको छ। अब यो के हो त? यो आनुपातिक सङ्ख्या हो, किनभने अन्त्य हुने र अन्त्यहीन पुनरावृत्ति दशमलव हो। यति नै के भयो त यसको एन्सर भयो। अब त्यस्तै गरेर तपाईहरु ट नम्बरको हेर्न सक्नुहुन्छ। ट नम्बरको रुट 3 भनेको छ। अब यो के भयो त? यो अनानुपातिक सङ्ख्या भयो। यो अनानुपातिक सङ्ख्या हो, किनभने अन्त्य नहुने र अन्त्यहीन पुनरावृत्ति दशमलव हो। अब त्यस्तै गरेर मिलेको ठ नम्बरको रहेको छ। अब हेर्न सक्नुहुन्छ विद्यार्थी भाइबहिनी, ठ नम्बरको यो पनि के हो? रुट अन्डर 26। तपाईँले क्यालकुलेटर गर्नुहोला, रुट अन्डर 26 हान्नु होला, यसमा जिरो पोइन्ट पछाडि नम्बर आउँछ र त्यो पनि के हुन्छ? अन्त्य हुँदैन। यो अनानुपातिक सङ्ख्या हो, किनभने अन्त्य नहुने र अन्त्यहीन पुनरावृत्ति दशमलव हो। यति नै के भयो त यसको एन्सर भयो। अब त्यस्तै गरेर डाङ्गीडुङ्गी ड नम्बरको रहेको छ। डाङ्गीडुङ्गी ड नम्बरको के भनेको छ भने 2.5 को बार भनेको छ। अब यो के हो त? तपाईँले हेर्न सक्नुहुन्छ, यो एकदमै सजिलो छ। यो यता अलि नजिक गएर तपाईँको टुङ्गिन्छ, लास्टसम्म रहँदैन, अलि नजिक गएर टुङ्गिने भएकोले यो के हो त? अनानुपातिक। यो आनुपातिक है, सरी, आनुपातिक सङ्ख्या हो, किनभने अन्त्य हुने र अन्त्यहीन पुनरावृत्ति दशमलव हो। यति नै के भयो त यसको एन्सर भयो। अब रहेको छ लास्ट क्वेसन रहेको छ ढुकुर पृष्ठ ढको, सेकेन्ड लास्ट क्वेसन रहेको छ ढुकुर पृष्ठ ढको। ल हेर्नुहोस्, यो चाहिँ के हो त? यो पनि आनुपातिक सङ्ख्या हो। तपाईँले क्यालकुलेटर गर्नुहोला, डिभाइड गर्नुहोला, डिभाइड गरिसकेपछि आउँछ तपाईँको हो। किनभने अन्त्य हुने र अन्त्यहीन पुनरावृत्ति दशमलव हो। यति नै के भयो त यसको एन्सर। अब त्यस्तै गरेर लास्ट क्वेसन रहेको छ। ल हेर्नु होला, तपाईँले लास्ट क्वेसन पनि म गरिदिइहालेँ।
ल हेर्नुहोस्, लास्ट क्वेसन चाहिँ के छ, 3 रुट अन्डर 9 भनेको छ। यो पनि यो के हो त? यो अनानुपातिक सङ्ख्या हो। तपाईँले रुट अन्डर गरेर हेर्नुहोला, यो अनानुपातिक सङ्ख्या हो, अनानुपातिक सङ्ख्या हो, किनभने अन्त्य नहुने र अन्त्यहीन पुनरावृत्ति दशमलव हो। ल यति नै के भयो त 1 नम्बरको लास्ट क्वेसनको एन्सर भयो। अब त्यस्तै गरेर मैले 2 नम्बरको है, ल अब त्यस्तै गरेर अब मैले 3 नम्बरको सिकाइदिन्छु तपाईँहरूलाई। 3 नम्बरको हेर्न सक्नुहुन्छ, 3 नम्बरको क्वेसन। ल हेर्नुहोस्, ल हेर्नु ल। अब त्यसै गरेर 3 नम्बरको क्वेसन रहेको छ। 3 नम्बरको क्वेसनले के भनेको छ हेर्नुहोस्, तलका दशमलव सङ्ख्यालाई भिन्नमा रूपान्तर गर्नुहोस् भनेको छ। 0 दिएको छ, 0.5 को बार दिएको छ है। ल हेर्नुहोस्, मैले तपाईँलाई गरिदिन गइहालेँ। मानौ यक्स is equal to 0.5 को बार गर्नुहोस्, अनि therefore x is equal to 0.555 लाई इक्वेसन तपाईँले आई मान्नुहोस्। अनि यहाँ अब हामीले के गर्न सकिन्छ त, यहाँ हेर्नुहोस्, अब 0.5 दिएको छ भनेपछि हामीले यहाँ एउटा मात्र अङ्क दोहोरिने भएकोले समीकरण आईलाई कतिले गुणन गर्ने त, 10ले गुणन गर्दा गर्नुहोस् है, गुणन गर्दा। अब हामीले 10ले गुणन गरिसकेपछि यहाँ के हुन्छ त, दुवैतिर गुणन गर्नुपर्छ है। दुवैतिर गुणन गर्दा दुवैतिर गुणन गर्ने हो। ल हेर्नुहोस्, अब यहाँ 10 यक्स भयो अनि is equal to यहाँ कति भयो त, 5.55 भयो। अर्को 5 पनि लेख्न सक्नुहुन्छ। इक्वेसन के भयो त, यो डबल I भयो। अब डबल I, अब आईबाट डबल I घटाउँदा गर्नुहोस्, घटाउँदा आईबाट डबल I के गर्ने, घटाउने। घटाउँदा अब के हुन्छ त, यहाँ पहिला 10 यक्स माइनस यो यक्स लेख्नुहोस् is equal to यहाँ पहिला यहाँ तल 5.555 लेख्नुहोस् माइनस 0.555 लेख्नुहोस् अनि ओआरआर लेख्नुहोस्। यहाँ कति भयो त, 9 यक्स भयो is equal to यहाँ कति भयो त, 5.55मा 0.5 घटाउँदाखेरि कति भयो त, 5 5 घटाउँदाखेरि 5 भयो। अनि ओआरआर यहाँ यक्स राख्नुहोस् is equal to, अब यो यता जाँदा के हुन्छ त, यहाँ भाग गर्न जान्छ। अब हेर्न सक्नुहुन्छ 5/9 भयो ओआरआर अनि होइन, देयरफोर 0.5 को बार is equal to 5/9। यति के भयो त, यसको एन्सर भयो है। ल यति के भयो, एन्सर भयो। कति आउने रहेछ यसको बार भनेको 5/9 के हुने रहेछ, फ्र्याक्सनमा लेख्दाखेरि हामीले यति निकाल्न सकिने रहेछ है। ल अब त्यस्तै गरेर मैले ख नम्बरको गरिदिन गइहालेँ। अब यहाँ हेर्नुहोस्, अब ख नम्बरको रहेको छ। ख नम्बरको 0.7 को बार भनेको छ। अब मानौ यक्स is equal to 0.7 को बार भनेको छ। अब देयरफोर यक्स बराबर 0.777 गर्न सकिन्छ। यसलाई के गर्न सकिन्छ, इक्वेसन I गर्न सकिन्छ। यहाँ एउटा मात्र अङ्क दोहोरिने भएकोले समीकरण आईलाई 10ले गुणन गर्दा अब के हुन्छ, 10ले गुणन गर्दा यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। अब दुवैतिर गुणन गर्दा अब 10 यक्स भयो is equal to यहाँ कति भयो त? 7.777 भयो, इक्वेसन डबल I भयो। अब समीकरण I double आईबाट समीकरण आई घटाउँदा अब के हुन्छ त? घटाउँदा यहाँ हेर्नुहोस्, अब घटाउँदा 10 यक्स माइनस यो यक्स लेख्नुहोस् is equal to 7.777 minus 0.777। अब यहाँ कति भयो त? 10मा 9 यक्स घटाउँदा कति भयो त? 9 x ORR is equal to अब यहाँ 7.77 माइनस 0.77मा घटाउँदाखेरि कति हुन्छ त? यहाँ 7 हुन्छ। यहाँ ओआरआर यक्स बराबर 7/9 भयो। देयरफोर 0.7को बार भनेको कतिको फ्रेक्सन रहेछ त? 7/9को फ्रेक्सन रहेछ। एन्सर यति नै के भयो त? एन्सर। भिन्नमा लाँदाखेरि हामीले 7/9 गर्न सकिने रहेछ है। ल ल हेर्नुहोस्, अब गको के भनेको छ? 0.24को बार भनेको छ। भनेको यो पोइन्ट पछाडि यस पछाडि पनि यो सङ्ख्या नै के गर्ने? दोहोरिने भनेको छ। अब मानौ यक्स बराबर 0.24को बार भयो भनेपछि देयरफोर यक्स बराबर 0.2424। यो के भयो त? इक्वेसन I भयो, समीकरण आई भयो। यहाँ कतिवटा त अङ्क दोहोरे त पोइन्ट पछाडि दुईवटा, एक दुई, दुईवटा सङ्ख्याहरू दोहोरेपछि अब हामीले के गर्छ? दुई, यहाँ दुईवटा अङ्क दोहोरिने भएकोले समीकरण आईलाई 100ले गुडान गर्दा अब के हुन्छ त गुडान गर्दा? ल हेर्नुहोस् है, यहाँ 100 यक्स is equal to 24.2424, 24.2424 है, 2424 है। इक्वेसन के भयो त यो? Double I. ल अब त्यस्तै गरेर अब के गर्न सकिन्छ त? अब हामीले समीकरण आईबाट डबल आईबाट के घटाउने? आई घटाउन, आई घटाउँदा अब हाम्रो के छ त? समीकरण डबल I कति छ त? 100 x is equal to 24.2424 minus, यहाँ माइनस यक्स लेख्नुहोस् है, माइनस 0.2424 लेख्नुहोस् है। ओआरआर लेख्नुहोस्, यहाँ कति भयो त? 99 भयो, is equal to 99 x भयो, is equal to यहाँ 24 भयो। ORR x is equal to 24/9 भयो। अब देयरफोर 0.24को बार is equal to यसलाई फ्रेक्सनमा लाँदा कति हुनेछ त? 24/99 हुन्छ है। यहाँ 99 यति नै के भयो त? यसको एन्सर भयो। अब त्यस्तै गरेर हाम्रो घ नम्बरको रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल घ नम्बरको मानौ x is equal to 0.11132 भनेको छ, 132को बार भनेको छ। Therefore x is equal to 0.132132 भन्नुहोस्। इक्वेसन यसलाई के भन्नुहोस्? आई मान्नुहोस्। अब यहाँ तिनवटा अङ्क दोहोरिने भएकोले समीकरण आईलाई अब कतिले गुणन गर्ने? अब 10 पछि एउटा जिरो दुईटा जिरो, एक पछि एउटा जिरो दुईटा जिरो तिनवटा जिरो, एउटा दुईटा तिनवटा हजारले गुणन गर्दा ल अब हामीले माथि 100ले गुणन गर्थ्यौँ नि, अब हामीले के गर्नुपर्छ, हजारले गुणन गर्नुपर्छ है। ल हेर्नुहोस्, अब यहाँ हजार यक्स is equal to कति भयो त, हजार यक्स is equal to 132 132.132132। यो समीकरण के भयो त, डबल I भयो। अब यहाँ के गर्न सकिन्छ, समीकरण डबल आईबाट आई घटाउनुपर्छ। आई घटाउँदा अब के हुन्छ त, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। अब हजार यक्स माइनस यहाँ माथिको यक्स लेख्नुहोस् is equal to 132.132132 minus 0.132 अनि 132 लेख्नुहोस् अनि यहाँ ओआरआर। अब यहाँ हजार घटाउँदाखेरि कति भयो त, 999 भयो। 999 x is equal to 132 भयो। अनि ORR x is equal to 132 upon 999 भयो। अनि देयरफोर 0.132 को बार is equal to के हुने रहेछ त फ्रेक्सनमा लेख्दाखेरि 132 अपन 999 है। ल 999 यति नै के भयो त यसको एन्सर भयो। ल अब त्यस्तै गरेर अर्को नम्बर रहेको छ नाकी थप्ने 9 नम्बरको। ल हेर्नुहोस्, अब मैले नाकी थप्ने 9 नम्बरको के भनेको छ, 0.27 को बार भनेको छ। 0.27 को बार भनेको छ। मानौ x is equal to 0.27 को बार अनि therefore x is equal to के भयो त 0.2727। यो के भयो, इक्वेसन I भयो। यहाँ दुईवटा अङ्क दोहोरिने भएकोले समीकरण आईलाई 100ले गुणन गर्दा यहाँ के भयो, 100 यक्स भयो is equal to 27.2727 equation double I भयो है यो। ल अब डबल आईबाट समीकरण आई घटाउँदा के हुन्छ त, 100 x minus x is equal to 27.2727 minus 0.2727 है। ल ओआरआर अब यहाँ कति भयो त, 99 यक्स is equal to 27 भयो, यक्स is equal to 27 upon 99 भयो। अब देयरफोर 0.27 को बार is equal to 27 upon 99 के भयो त यसको यति नै एन्सर भयो। ल हेर्नुहोस्, एन्सर भयो। ल अब आयो है। ल अब अर्को नम्बर रहेको छ चरिचिते च नम्बरको, घ नम्बरको पनि भयो। अब चरिचिते च नम्बरको रहेको छ। चरिचिते च नम्बर के भनेको छ, 1.57 को बार भनेको छ। अब हामीले यसलाई पनि गरौँ। ल हेर्नुहोस्, मानौ x is equal to 1.57 को बार छ। Therefore x is equal to 1.5757 equation समीकरण आई भयो। यहाँ दुईवटा अङ्क दोहोरिने भएकोले समीकरण आईलाई 100ले गुणन गर्दा के भयो त, अब 100ले गुणन गर्दा 100 यक्स भयो अनि is equal to यहाँ के भयो त, 100 यक्स भएपछि यहाँ कति भयो त, 157.5757 इक्वेसन के भयो त यो डबल I. अब समीकरण डबल आईबाट आई घटाउँदा गर्नुहोस् है, घटाउँदा के हुन्छ त, अब घटाउँदा यहाँ हेर्नुहोस्, 100 यक्स माइनस यक्स गर्नुहोस् is equal to 157.5757 minus 1.5757 गर्नुहोस् है। ल, गर्दाखेरि तपाईँहरूको के आउँछ भने यहाँ हेर्न सक्नुहुन्छ, यहाँ 99 यक्स भयो is equal to 1.57 आयो। अनि ओआर अर लेख्नुहोस्, OR x is equal to 157 upon 99। Therefore 1.57 को बारको is equal to के हुने रहेछ त? फ्रेक्सन 157 अपन 99। यति नै के भयो त? यतिको नै 6 नम्बरको पनि एन्सर भयो। ल, यस्तै गरेर तपाईँहरूले अरू पनि निकाल्न सक्नुहुन्छ, मैले नगर्दै पनि हजुरले आफै गर्नुहोला, मैले पनि गरिदिन्छु। ल, हेर्दै जानुहोस्, एकदम स्टेप बाई स्टेप हेर्नुहोस्, तब न त तपाईँहरूले बुझ्नु नै छैन। ल हेर्नुहोस्, अब 6 6 नम्बरको पनि मैले गरिदिन गइहालेँ। मानौँ यक्स is equal to 0.365 को बार रहेको छ। Therefore x is equal to 0.365 365, यो के भयो त? इक्वेसन I भयो। यहाँ तिनवटा अङ्क दोहोरिने भएकोले समीकरण आई लाई हजारले गुणन गर्दा, अब यहाँ हजार यक्स is equal to 365.365365, यो के भयो त? समीकरण डबल I. अब समीकरण डबल आईबाट आई घटाउँदा अब हजार x minus x is equal to 365.365 365 minus 0.365 365 OR यहाँ 999 x is equal to 365 अनि x is equal to OR x is equal to 365 upon 999 हुन्छ। ल हेर्नुहोस्, अब डाडु जको रहेको छ। मानौ x is equal to 4.78 को बार, therefore x is equal to 4.7878 यो रहेको छ इक्वेसन I भने यहाँ कति अङ्क दोहोरिएका छन्? एउटा दुईटा, यहाँ दुईवटा अङ्क दोहोरिएकोले समीकरण आई लाई कतिले गुणन गर्दा? 100ले गुणन गर्दा। अब यहाँ गुणन गर्दा के हुन्छ त? यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, गुणन गर्दाखेरि यहाँ ब्राकेट पछि कति छन्? 100, 100 यक्स is equal to कति हुन्छ त यहाँ? ल अब यहाँ के हुन्छ त? 478.78 78 78 हुन्छ है। ल यो के भयो त? इक्वेसन समीकरण डबल I. अब समीकरण आईबाट डबल आईबाट आई घटाउँदा लेख्नुहोस् है। घटाउँदा लेखेपछि यहाँ 100 यक्स माइनस यक्स लेख्नुहोस् माथिको, अनि is equal to 478.7878 minus 4.7878 घटाउनुहोस् है। ओआर यहाँ 99 यक्स is equal to यहाँ कति हुन्छ त? घटाउँदाखेरि तपाईँले क्यालकुलेटर गर्न सक्नुहुन्छ, क्यालकुलेटर गर्नु होला तपाईँले। क्यालकुलेटर गर्दाखेरि यहाँ कति हुन्छ? 474 हुन्छ। OR x is equal to 474 upon 99। अब देयरफोर 4.78 को बारको लाई फ्र्याक्सनमा लाँदा कति हुन्छ त? 474 अपन 9 99। यति नै के भयो त? यसको एन्सर भयो। ल अब त्यस्तै गरेर अर्को नम्बर रहेको छ।
ल 3 नम्बरको सेकेन्ड लास्ट नम्बर रहेको छ। अब सेकेन्ड लास्ट नम्बर रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, मानौ यक्स is equal to 0.445 को बार अनि therefore x is equal to 0.4545445 लेख्नुहोस्। यो इक्वेसन I भयो। यहाँ तिनवटा अङ्क दोहोरिएकोले समीकरण आईलाई हजारले गुणन गर्दा, हजारले गुणन गर्ने, दुवैतिर गुणन गर्ने, यता नि गुणन गर्ने, यता नि गुणन गर्ने। यहाँ हजार यक्स is equal to 445, 445.445445 भयो। यो समीकरण डबल I भयो। अब समीकरण डबल आईबाट आई घटाउँदा के हुन्छ त? यहाँ हजार x minus x is equal to 445.445445 minus 0.445445 घटाउनुहोस्, ओआर लेख्नुहोस्। यहाँ 999 भयो, यक्स भयो is equal to यहाँ 445 भयो। अनि यहाँ यक्स is equal to अब यसलाई त भाग गरेर लैजाउनुहोस्, 445 अपन 999 रहेको छ। देयरफोर 0.445 को बार is equal to यसलाई फ्र्याक्सनमा लाँदा कति हुनेछ त? 445 अपन 999 रहेको छ। यति नै के भयो त? यसको एन्सर भयो भने अब रहेको छ हाम्रो लास्ट क्वेसन रहेको छ, 3 नम्बरको लास्ट क्वेसन रहेको छ। हेर्न सक्नुहुन्छ त विद्यार्थी भाइ बहिनीहरू, लास्ट क्वेसन 1.525 को बार भनेको छ। लास्ट क्वेसन रहेको छ गोरसिङ यमको। ल हेर्नुहोस्, यहाँ मानौ यक्स is equal to 1.525 को बार रहेको छ। Therefore x is equal to 1.525525 यो इक्वेसन I भयो। यहाँ तिनवटा अङ्क दोहोरिएकोले समीकरण आईलाई हजारले गुणन गर्दा, हजारले गुणन गर्दा यहाँ हजार यक्स is equal to यहाँ कति भयो त? यहाँ हजार यक्स भयो भनेपछि यहाँ 1 सय 5 2 5 1525.525525 यो इक्वेसन डबल I भयो, समीकरण डबल I यो भयो। अब समीकरण डबल आईबाट आई घटाउँदा के हुन्छ त? यहाँ हेर्नुहोस्, हजार x minus x is equal to 1525.525525 minus 1.525525। ल घटाउनुहोस्, तपाईँले घटाउन सक्नुहुन्छ, क्यालकुलेट गर्न सक्नुहुन्छ। यहाँ 999 यक्स is equal to 1524 हुन्छ, घटाउनु होला, 1524 हुन्छ। OR x is equal to 1524 upon 999 भयो। देयरफोर 1.525 को बार भनेको कति रहेछ त? फ्र्याक्सनमा भिन्नमा 1524 अपन 999। यतिले के भयो त? एन्सर भयो। ल हजुर, 3 नम्बरको भयो। अब मैले तपाईँलाई 4 नम्बरको सिकाइदिन्छु। हस् त धन्यवाद। आजलाई म तपाईँहरूलाई यति क्वेसन नम्बर 3 सम्म गरिदिन गएँ भने मैले अर्को भिडियोमा तपाईँहरूलाई क्वेसन नम्बर 4 देखि 6, 7, 8 राखिदिनेछु, 5, 6, 7 सम्म राखिदिनेछु भने म आजलाई यति नै सिकाउन गएँ। आशा छ मैले राखिदिएको भिडियो त हजुरहरूले सुरुदेखि लास्टसम्म वाच गरेर हजुरहरूको पढाइमा एकदमै सहयोग पुग्नेछ भन्ने। ल अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनलाई अल दबाएर अल नोटिफिकेसन बेल चाहिँ गर्न नभुल्नुहोला।
हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने पनि त्यति गरिदिनु होला र आफ्नो साथीहरूलाई पनि सेयर गरेर एकदमै धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। हजुरहरूले एकदमै धेरै मन पराइदिनु भएको छ मैले राखिदिएको अपलोड गरेको भिडियोहरू। मैले कक्षा 8 को धेरै जसो च्याप्टर मैले राखिदिइसकेँ। अब मैले धेरै च्याप्टर सकिदिइसकेको छु। अब मैले धेरै छैनन्, ज्यादै भए 4-5 वटा च्याप्टर मात्र होलान्, मैले तिनी पनि गरेर राखिदिने छु। ल, आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ भन्दै म आज तपाईँहरूलाई यति नै सिकाउन गएँ। आफ्नो साथीहरूलाई सेयर गरेर आफूले मात्र सिकेको ज्ञान अरूलाई पनि प्रकट गरिदिनु होला र सेयर पनि गरिदिनु होला, माया गरिदिनु होला भन्दै म आज तपाईँहरूलाई क्वेसन नम्बर 3 सम्म सिकाउन गएँ भने म अरू भिडियोमा सिकाउने छु। आजलाई म यति नै सिकाउन गएँ। हस्त, धन्यवाद। जय नेपाल।